बा नमस्कार।
नमस्कार दादा।
बाको बा सुन्नुहोस्, अहिले उमेर 85 वर्ष भयो होइन बा?
दिने हो।
बाको कानमा लिएर बोल्नुपर्छ सुनाइको समस्या हुनाले। बा 85 वर्ष पनि हुनुभयो, 84 पनि गरिसक्नुभयो, अब डाँडा पारीको घाम पनि हुनुभयो होइन?
हो।
अब यो उमेर हुँदा घरमा वस्तु भाउ पालिराख्नु भएको छ है। अब उमेरले पनि अब दिँदैन, आमा पनि 82 वर्ष कि भइसक्नुभयो, आमा खै बाहिर जानुभएको रहेछ। अब नि किन यो वस्तु भाउ पाल्नु भएको छ बा? अब त छोडे हुन्न र?
हुन्छ, अहिले सबै ठुला ठुला छैनन्, साना साना छन्, लैजान बाख्रा त्यस्ता छन्, 8वटा भैँसी असार साउना ब्याउने छन्। अब राख्न सक्दिनँ, दिने हो। कोही मान्छे पाए मिल्दो भएर दिने, अब म सक्दिनँ।
तपाईँ पनि गाउँघरमा भैँसीको खोजी गर्दै हुनुहुन्छ, ब्याउने भैँसी चाहेको छ भने सम्झन सक्नुहुन्छ। म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिउँला टाइटलमा, र युट्युबको डिस्क्रिप्सनभित्र गएर पनि हेर्न सक्नुहुनेछ। ब्याउने भैँसी यो असारको महिना ब्याउन लाग्छ। बुढा बा आमा हुनुभयो, नसक्ने भएर कौडीको भाउमा बेच्न चाहनुहुन्छ बाले भन्दै हुनुहुन्छ, बेच्दै होइन बा?
भन।
अब बाख्राहरू पनि छन्, लिन चाहनुहुन्छ। हामीले त धेरैचोटि त्यस्ता मान्छेहरूलाई पनि लिएर आयौँ, बाले केही कारणले गर्दा बेच्न सक्नु भएन, अब बेच्न हुन्छ भनेर जानकारी गराउनु भएको छ। बा मैले अस्तिसम्म घरमा ग्राहक ल्याइदिँदाखेरि तपाईँले अलि नाइनास्ती गर्नुभयो, कारण किन बा?
मैले दुहेको भैँसी 4 वर्ष भयो।
हजुर।
त्यो भैँसी अब मैले अर्कालाई दिउँ भने उहाँ गएर दुध दिएन भने दुःख पाउँछन् भनेर नदिएको।
हजुर बा। हजुर बा। हजुर बा।
अब ब्याउने भएपछि त जसलाई दिए पनि भयो।
ए भन्नाले उहाँले
एक हाते भयो पहिलाको, पहिला एक हाते भयो, अब जसलाई पनि दिन्छ।
हजुर।
अब बिहासी त अब आमाले दुहुनु सक्दैनन्, छोरीहरू छैनन्, अब कसले दुध दिने भनेर मैले अर्कालाई नदिएको।
हजुर।
अब दिनु हुन्छ चाहिएको मान्छेलाई।
दिनुहुन्छ भन्नाले उहाँ बाका छोरीहरू मात्रै छन्, सबै छोरीहरू आफ्नै घर खाना टाढा टाढा जानु भएको छ, छोरीहरू आउन सक्ने अवस्था भएन, आमा पनि बुढी भइन्, नसक्ने भइन्, म पनि अब नसक्ने भएँ, मैले मात्रै दुहिरहेको थिएँ भैँसी, अरूलाई नदेला कि मबाट यस्तो जाल झेल गर्न चाहन्न भनेर उहाँको भनाइ थियो होइन। बुढापाका सोझा मान्छे, एउटा धर्मादी स्वभावको हुनाले यसरी बेच्न चाहथिएन, अब सक्दैन बेच्न चाहन्छु भन्नुभयो। अब भैँसी ब्याउन भैँसी कुन महिना अरे बा? असार महिना कि
सानो सानो भ्याउँछन्।
साउन असारमा ब्याउने भैँसी कोही किन्न चाहनुहुन्छ भने
एउटा त माउ त जुन दुध दिँदैन त्यो अर्कालाई, त्यो त जानिदो भइसक्यो, जानिदो भइसक्यो। अब जसले किन्ने नि हुन्छ। तल्लो थोरै अहिले जानिदो भयो होइन, त्यो अहिले नबेच्न पर्यो। उपल्लो त जानिदो भइसक्यो।
तपाईँलाई गाउँभर टोलभर वरिपरिका मान्छेहरूले कराहन्, रिसाहन्, तपाईँदेखि रिसाहन्। बुढो 85-90 वर्षको हुन लाग्नुभयो, कति छेपारो जस्तो चामडो हो, वस्तुभाउ घरभरि टुपार्या छ, आमालाई दुःख दिया छ, भोलि आफू भट्ट बिरामी भएर दुःख मात्रै हुने भयो, हामीले बिचली देख्नु परेछ भनेर गाउँभरि टोलभरिकाले कराहन्।
हो, दुःख पाउँछन्।
यो तपाईँको लागि हो है, त्यही भएर
हो, जनताले त्यसो भनेको छ, अब दिने हो।
भनेछन्। अब मेरो हितको लागि हो, अब भएन अब बेच्छु भन्नुहोस् है। आदरणीय दर्शक महानुभावहरू, हामीले उहाँको स्वास्थ्य अवस्थालाई हेरेर, बुढ्यौलीपनालाई हेरेर अब सक्नुहुन्न बुढेसकालमा भनेर वस्तुभाउ घटाउनुहोस् भनेर हामीले भनेका हौँ, उहाँको अवस्थालाई हेरेर।
अब झट्टै नै चाहिन्छ भने लैहाल्न नि हुन्छ होइन। अब राम्रोसँग अब जानिदियो भएपछि लैजाने हो भने अब फाउन चैत वैशाख जेठ, जेठसम्म पर्खनु पर्यो।
अब
4-3 महिना पर्खनु पर्यो।
अब कतिमा बिक्री गर्ने के गर्ने भन्ने बारेमा हैन हामी नम्बर छोडिदिन्छौँ, तपाईँले फोन गरेर जानकारी गर्न सक्नुहुनेछ हैन।
बसेर।